2, 1.
भाई साहब, मेरा 1000 रुपये चुना लग गया मुझको, चुना। Hello guys, welcome back in my channel. म हुँ हेमराज अवस्थी र तपाईँले देख्दै हुनुहुन्छ अवस्थी भ्लग। I hope तपाईँ पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आउनुहोस्, आजको भ्लग पनि सुरुवात गरौँ तपाईँ र म। आजको भ्लग भनेको चाहिँ तपाईँलाई स्पेसल कुनै सरप्राइज दिउँ भनेर मैले चाहिँ के स्पेसल काम गर्ने भनेको छु। तपाईँलाई कस्तो लाग्ला मलाई देखिरहेको अनुहार, तपाईँले सधैँ देखिरहेको अनुहार यदि चेन्ज भयो भने? हो, त्यस्तै भने चाहिँ मैले आज चाहिँ तपाईँको लागि दारी जुङ्गा काट्छु, हेरौँ ल कस्तो देखिन्छ। तपाईँ मलाई चिन्नु नै हुन्न कि, मलाई पहिलेबाट नचिन्ने मान्छेले यदि हेरिरहेको छ भने भिडियो, त्यो मान्छेले मलाई चिन्दैन दारी काटेपछि। ल है गाइज, आजको भिडियो धमाल हुन्छ, दारी र जुङ्गा उडाइदिउँ पुरै। गाइज, भने जस्तै तपाईँले पनि फर्स्टमा मलाई देख्ने बित्तिकै सरप्राइज हुनुभयो भएन मलाई भन्नु त, साँच्चै भन्नु त, झुट नबोली भन्नु ल। म त आफूलाई देखेर आफै सरप्राइज हुन्छु, यो को हो म चिन्दैन भन्छु झन्। साँच्चै कि मैले यसो दारी जुङ्गा काट्यो भने म आफैले आफै चिन्दैन। म भन्छु यो कौन है भाइ साहब, कहाँ से आ गया। मैले यो आज दारी जुङ्गा काट्नुको रिजन, मेन रिजन भनेको फोटो खिच्नुपर्ने छ एउटा, यो सेन्ट स्कुलको लागि चाहिन्छ नि पछि, त्यही भएर फोटो खिच्नुपर्ने छ। अनि भोलि एउटा काममा इन्टरभ्यू हुन्छ, त्यही भएर मैले दारी जुङ्गा काटेको। दुईवटा मौका, के भन्छ नि, फोटो पनि खिचिदिन्छ आजै, अनि त्यही भएर भोलि इन्टरभ्यू छ, त्यही पनि मौका छोपेको। मेन भनेको मलाई चाहिँ भोलि फोटो चाहिँदैछ, तर मलाई सेन्ट गएको अप्लाई गर्दा पनि फोटो चाहिन्छ नि त, त्यही भएर आज कोट लगाएर पनि फोटो खिच्नुपर्ने छ। तर कोट मात्र लाउँछु, प्यान्ट लाउँदिनँ। कोट र सर्ट लगाएर जान्छु, प्यान्ट लाउँदिनँ म। कहाँ लाउने झ्याउ लाग्छ त्यो भन्दाखेरि कोट लगाएर गयो, ऊ त्यहाँनिर एउटा मेसिन हुन्छ फोटो खिच्ने, त्यहाँबाट फोटो खिचेर ल्यायो, भयो सिधै। कोट लाउँदिनँ म। र त गाइज, आजभोलि म चाहिँ टाइम मिलेको बेला यसो बिहानतिर कहिलेकाहीँ यसो लाइभ बस्ने गरेको छु टिकटकमा। आउनु होला, रमाइलो गरौँ, कुराकानी गरौँ, के छ कस्तो भनौँ, सबैजनाहरू गफ गरौँ, आउनु होला। अब म अहिले लाइभ बस्छु, अनि लाइभ बसेपछि पनि भिडियो पछि मैले फोटो खिच्न जानुपर्ने छ। त्यसपछि यो भिडियो फोटो खिच्दाखेरिको म देखाउने छु तपाईँलाई, यता फोटो कसरी खिच्छन् र कहाँ खिच्छन् भनेर सबै कुरा देखाउने छु तपाईँलाई म। यतिकै जाऊँ कि सोचिरहेको छु, किनभने सोसल एक्सपिरियन्स कस्तो हुन्छ मान्छेको, कस्तो मलाई देखेर कस्तो मान्छेले के गर्छ भने बनाउने हो, तर त्यति बनाउन आउँदैन, एक्लै एक्लै हुन्छ नि त। कोही अर्को मान्छे भएपछि ब्याकबाट उसले फोटो खिच्थ्यो, कसैले अरूले हेरेको एक्सपिरियन्स मान्छेको कस्तो रियाक्सन गर्थ्यो होला त्यो हेर्नलाई, तर एक्लै गएपछि कहाँ हुन्छ, यस्तै जाइदिन्छु म। गाइज, यो चाहिँ मेरो फाइनल लुक छ। म चाहिँ फोटो खिच्न जाँदैछु। कस्तो लाग्यो मेरो लुक्स? आजको लुक्स कस्तो लाग्यो? बबाल लागेको छ कि छैन तपाईँले भन्नु त। अनि मैले चाहिँ फोटो खिच्न यतिकै जाइदिउँ कि सोचिरहेको छु कि म त। मान्छेले जे जस्तो सोचे नि, तर यतिकै त बबाल छ त। यस्तो भयो भने किल्ला हुन्छ आफूलाई। यतिकै जाइदिन्छु। मसँग लाज सरम भन्ने केही छैन, म लाजाउँदैन आजभोलि। म केही कुराको लाज, मान्छेले के सोच्छ, कस्तो सोच्छ, मान्छेले के देख्छ, कस्तो देख्छ भने के मान्दैन म। आज हेर, आज चाहिँ लास्टै कमेडी भयो कि म। यहाँ हेर त, लुक्स पनि यस्तो, अनि यहाँ हेरेर फेस दाढी साडी काटेर बच्चा जस्तो। आजको बबाल भएको छ आज चाहिँ म। एकछिन पानी पर्ने जस्तो भइरहेछ, छिटो गएर छिटो आउनु पऱ्यो यार, नत्र ढिला हुन्छ। एकछिन गएर आउँछु ल म, ढिला भयो भने फेरि। लुकमा सुधार पारिसकेँ अघिको भन्दा। यो प्यान्ट लाउनु ठिक होला, किनभने यो चाहिँ हल्का ऊ चाहिँ त्यो फोहोर थियो कि, हल्का फोहोर थियो, त्यही भएर यो लगाएर जाऊँ भनेको। यो लगाएर जाँदा पनि क्याचीले ठिटिकै देखिरहेछ। बेकारमा कहाँ कोट प्यान्ट लगाएर जाने फोटो खिच्नलाई पनि, यहाँ कोट प्यान्टको फोटो चाहियो हो नि त फोटो खिच्न जानु। हुन त म मोबाइलबाटै निकालेर पनि म त्यही फ्यामिलीबाट निकाल्न सक्थेँ। फेरि तपाईँलाई म देखाउनलाई नयाँ एउटा अर्को मेसिन हुन्छ कि, त्यो भित्र बसेर फोटो खिच्ने, कसरी निकाल्छन् के निकाल्छन् तपाईँलाई म देखाउनलाई जाँदैछु। वाच मी गाइज, हेर्दै गर्नुहोस्। छ्या, हावा रहेछ यार, म पनि यार अघिदेखि भिडियो बनाएर, हावा हो कि म अघिदेखि भिडियो बनाउँदैछु, भिडियो नै चालु रहेनछ यार उतिखेर। अहिले अब भिडियो फेरि चालु गरेको। म चाहिँ फोटो खिच्न जाँदैछु, ऊ त्यहाँ यहाँबाट लाग्छ भनेको मेरो स्कुलनिरबाट 200-300 किलोमिटर होला। यसको अवस्थामा म हिँडेर जाँदैछु है। के मान्दैन कि मलाई के लाग्दैन, अरू मान्छेले के सोच्छ कस्तो सोच्छ भने त्यो म त्यस्तो बेग्लै मान्छे भएर मतलब नै हुँदैन मलाई। बच्चाहरू खेलिरहेछन्, गाडीका मान्छेहरू हेरेर हाँसिरहेछन्, हो कि गर्ने हाँस्दै गरेर त्यस्तो नाच्न यार, मुखमा हेरेर यार मलाई पनि हाँसो उठ्छ। हाँस न हाँस, बरु आफै हाँस, मलाई देखेर नहाँस न। अब उता गएर कपाल सपाल मिलाउनु पर्ला फोटो खिच्दाखेरि। यस्तै हो कि पारा, यमराज जस्तो यस्तै पारा हो कि कहिले के कहिले के निकाल्दै गर्छु म। अब तपाईँहरूको माझमा एउटा के मोमो काण्ड आउँछ कि मोहन सरको मोमो काण्ड भनेर आउँछ, तर त्यो हाल्न मिलिरहेको छैन कि हाल्न मिल्यो भन्दा नि त्यसमा ब्याकग्राउन्ड कहीँ कहीँनिर ब्याकग्राउन्ड साउन्ड छ। म त्यो डर लागिरहेको थियो ब्याकग्राउन्ड साउन्ड कतिखेर कपिराइट दियो भन्ने। फेरि त्यो सागरले मोबाइल चलाइरहेको थियो त्यति बेला ध्यान दिने भिडियो बनाउँदाखेरि काण्ड कि आज यो के भन्छ नि यसलाई के नाम दिनु यसलाई दिनु पऱ्यो फोटो काण्ड, फोटो काण्ड कि कोट प्यान्ट काण्ड दिनु पऱ्यो। प्यान्ट त कालो प्यान्ट कालो प्यान्ट नै छ, तर यस्तो प्यान्ट छ। त्यही भएर अब खै कहाँ यहाँनिर मेसिन थियो त, मैले देखेँ जस्तो लाग्यो हो त, नभएपछि त भेज भने भन्थ्यो, नभएपछि मोबाइलमा फोटो खिचेर अनि यसलाई आफैले ब्याकग्राउन्ड एडिट गरेर अनि फ्यामिली मार्टको मेसिनबाट निकाल्नु पर्ला। मैले चाहिँ अहिले देखेँ आफैलाई यार, तर ठिकै छ त, म बबाल बबाल भइरहेको छु त म, दामी दामी। बाँच्ने हाँस्नुहुन्छ। ऊ ल यता पो छ फोटो सेन्टर, ल एकछिनभित्र गएर म फोटो खिचेर फोटो देखाउँछु ल तपाईँलाई कस्तो हुन्छ भनेर। के दिँदैछ के के दिँदैछ म सब चाहिँ ओके ओके गरिदिन्छु। यसमा
いらっしゃいませ。お支払い方法を選び。
यस
Please choose the
okay के आइरहेको छ नि यार? ए पेपेमा होइन, मसँग ऊ छ नि त, क्यास हो नि त। कस्तो कुरा गरेको तपाईँहरूले यार, क्यास भनिरहेको छु।
Choose your product using the arrow button.
photo यस अब फोटोमा के त ऊ के भनेछ मैले?
Please choose your product using the arrow button and choose your product using the arrow button and confirm with the square button before inserting money.
1100 बाफ्रे नौ कतिवटा फोटो र नौ Sun beauty skin super हजारवाला 1011 अनि स्ट्यान्डर्डमै हालौँ त्यसो भने 1000 रुपियाँको बाबा यति ताखा यति महँगो।
Please confirm your choice. Press the square button to confirm. Use the arrow.
अब ए
Please read the instructions.
किन फोटो खिच्नु पऱ्यो ल।
Please adjust the seat height to center your head in the red circle. Press the circle button when you are ready. Your photo will be taken 3 times.
选两遍。
3, 2, 1.
खै त
3, 2, 1. 3, 2, 1.
मा कसम यस्तो गर्मी छ भित्र। प्लिज वेट हर मोमेन्ट। गर्मी भयो, धेरै गर्मी भयो।
Choose the best shot using the arrow button and confirm with the square button.
ए भएन, आजको लागि योले नै काम चलाउँछु, तर अब अर्को दिनको लागि राम्रोसँग आफैले खिचेर अनि त्यसलाई एडिट गरेर फ्यामिली मार्टबाट निकाल्नु पर्ला यार। यसरी त भएन, बेकार भयो यो। आज भोलि चाहिने भोलि चाहिन्छ नि त, त्यसको लागि यसरी नै काम चलाउनु पऱ्यो। तर यसलाई केले काट्नु पऱ्यो त? मसँग कैँची छैन, चक्कुले काट्नु पऱ्यो। चक्कुले काट्न मिल्छ र? मिल्दैन यार, चक्कुले त कहाँ काट्नु मिल्ला? केले काटौँ त फेरि म, भन्नुहोस् त। ए भोलि 10 बजी बोलाएको थियो भने एकछिन 9 बजीतिर स्कुलमा आएर, स्कुलबाट आएर जानु पर्ला। त्यतिखेर नि स्कुलबाट चिप्काएर लानु पर्ला। बेकार हो गया भाइ साहब, मेरा 1000 रुपियाँ चुना लग गया मुझको, चुना। स्क्याम में आ गया भाइ साहब, म त स्क्याम गरिदियो क्या मसँग त यार, 1000 रुपियाँ। नवराजले देख्यो मेरी आमा हो। अब मजाक उडाउँछ नवराजले। मेरो भाइ रिटे, ए ससिरो मेरो भाइ, ससिरो मेरो भाइ कता हो? कहाँ हो? हँ? काममा? खुब काममा जान्छ होइन? होइन, ठिकै हो। हँ? बेकार 1000 रुपियाँको बेकार।
1000 रुपियाँ?
अँ।
आफै खिचेको?
अँ। अरे यस्तो गाह्रो भयो यो कोटमा त, घामले मर्न आँटिसक्यो। अब कोट चेन्ज गरिसकेँ, अब एउटा फोटो खिचेको फोटोलाई एडिट गर्नु पऱ्यो। अनि त्यही हो, यो मैले निकालेको सामानहरू सामान राख्नु पऱ्यो, अनि त्यसपछि काममा जान्छु ल। झ्याउ छ यस्तो गर्मी यस्तो।